2075 जेठ 23 गते शारदा नगरपालिका वडा नम्बर 5 को सिराचौर जङ्गलमा लास भेटियो भन्ने शब्ददेखि अहिलेसम्म म विवश छु र त्यो घटनाको सत्य तथ्य अनुसन्धान गरेर अपराधी को हुन् भनेर म प्रहरी प्रशासन सल्यान धेरै पटक पुगेँ। मैले त्यहाँबाट न्याय पाउनु त मैले कता छ कता छ, त्यहाँबाट मैले ठुलो मानसिक यातनाहरू पाएँ। त्यसपछि म न्यायको लागि प्रहरी प्रदेश कार्यालय सुर्खेतमा म पुगेँ। त्यहाँ पनि मैले पहिलो चरणमा ठुलो मानसिक यातना पाएँ र मसँग संलग्न भएका मेरा शुभचिन्तक र मेरा आफन्तहरू पनि संलग्न भएको कारणले गर्दा र मैले पछि बिस्तारै भने म एउटा न्याय माग्न आएको पीडित मान्छे र सर, बच्चा पाउने पीडा महिलालाई जति थाहा हुन्छ, छोरा मरेको पीडा बाबुलाई त्यति नै हुन्छ। म पीडितमाथि यस्तो किन अपसभ्य गर्दै हुनुहुन्छ भनेर मैले उहाँसँग अनुरोध गरेँ र पछि सबै मेरा शुभचिन्तक र मेरा आफन्तहरूले न्याय माग्न आउँदा यो अपमान किन हो भनेर जब कराइसकेपछि पछि उहाँ अलिकता कुल डाउन भइसकेपछि उहाँले होइन होइन, उहाँ न्याय माग्नको लागि आउनु भएको छ, अब न्यायको खोजी गरौँ भनेर मलाई उहाँले भन्नुभयो र त्यसको पनि मैले धेरै समयसम्म बाटो हेरेँ, मैले न्याय पाउन सकिनँ। र मैले मेरो आफ्ना एकजना मान्छेले उहाँको समन्वयको कारणले गर्दा यो रिपोर्टर्स क्लबमा खबर गर्नुभयो र हिजो दिनमा यहाँ आइसकेपछि यहाँका मेरा प्रिय मित्रहरूले तपाईँ आफू लगायत तपाईँका काठमाडौँमा रहेका आफन्तजनहरूलाई तपाईँलाई बोलाउनुहोला भनेर उहाँले भनेपछि मैले यहाँहरूलाई फोन मार्फत यहाँसम्म आउने जुन हजुरहरूका त्यत्रा आफ्ना कामलाई थाँती राखेर पनि समयलाई मध्यनजर गर्दै र समयलाई हेरेर पनि जुन किसिमले मेरो यो शोकको घडीमा यहाँ उपस्थित भइदिनु भयो, यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म अझै पनि विभिन्न न्यायप्रेमी जनसमुदाय, महानुभावहरू र मानवाधिकार कर्मीहरू, पत्रकार बन्धुहरू र नेपाल सरकारका कर्मचारीहरू र प्रहरी प्रशासनलाई म विनम्र अनुरोध गर्न के चाहन्छु भने मेरो त्यो छोराको घटना के कसरी भएको हो, त्यो घटनाको सत्य तथ्य जाने जानकारी बाहिर ल्याइदिनको लागि सबैले सहयोग गर्नुहुनेछ भन्ने त्यो पनि अपेक्षा म यहाँसँग राख्न चाहन्छु। र घटनाको आश्रयमा म अलिकता यहाँहरूसँग निवेदन गर्दै गएँ। 2075 साल जेठ 17 गते मेरो मृतक छोरा रमेश कुमार थापाको श्रीमती यशोधरा रावल पनि यी दुवैजना यी प्रकार मैना पोखर बर्दियामा श्रीमान प्रहरी हवल्दार र श्रीमती महिला प्रहरी जवान त्यहाँ कार्यरत थिए। र 2075 जेठ 17 गते यशोधरा रावलले श्रीमान ड्युटी गएको अवस्थामा श्रीमानलाई जानकारी नगराइकन ऊ माइततिर गएको मैले त्यहाँबाट जानकारी पाएँ। र त्यसपछि ऊ जाँदै गर्दा क्रममा मेरो छोरा र मेरो बुहारीले दाङ जिल्लाको तुलसीपुर रक्षा चौरमा भएकोमा रक्षा चौरमा एउटा घडेरी किनेका थिए आजभन्दा 9 वर्ष अगाडि। अनि यहाँ बर्दियाबाट जाँदै गर्दा त्यो घडेरी बिचमै बिक्री भएछ र 2075 जेठ 20 गते मेरो छोराले दिउँसो 10 बजेदेखि 2 बजेको ड्युटी हालेको रहेछ र एकजना आफ्नो साथीसँग म बिहानको ड्युटी गर्छु र दिउँसो म ससुराले जान्छु, हामी ड्युटी साँठेर गरौँ भनेर बिहानको ड्युटी सकेर ससुराली 20 गते गएको मैले त्यहाँ बर्दिया यी प्रकारबाट थाहा पाएँ। नमानौँ कुनै किसिमको षड्यन्त्र योजना बनाएर श्रीमतीले फोन गरेर बोलायो, नमानौँ त्यो घडेरी बिक्री भयो भनेर रिसको आवेशमा मेरो छोरा सल्यान पुगे र हामीलाई त्यो पनि थाहा थिएन। एकैचोटि 2075 जेठ 23 गते 12 बजे हजुरको छोराको लास सिराचौर जङ्गलमा भेटियो भनेर दैलेखकै मेरै जिल्लावासी मेरै आफन्त नातेदारहरूले अनि मेरो छोरो जेठा छोरालाई फोन गरेछन् र लास भेटियो भनेर त्यहाँनिर फोन गरेछन्। मलाई जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी गराउनु पर्थ्यो, त्यो पनि गराउन सकेन। र त्यसपछि लगत्तै र मलाई अहिले पनि त्यो कल डिटेल अहिले पनि हुनसक्छ, मलाई एकजना यशोधरा रावलको बहिनी भन्ने नाता पर्ने बहिनी भनेर मलाई भनेको छ। फोन 2:32 फोन आयो, तपाईँ यशोधराको रावलको सासू हो भनेर सोद्धा अँ हो भने मेरो परिवारले, र रमेश थापा हराएका छन्, हामी खोज्न जाँदैछौँ भनेर उसले त्यो जानकारी गरेको छ भने 12 बजे नै लास भेटिएको खबर सल्यानमा भइरहेको छ। तर त्यो कुरालाई पनि मैले एउटा शङ्काको रूपमा लिइरहेको छु। र मैले आफ्नो बुहारी यशोधरा रावललाई किन किटानी जाहेरी गर्न खोजिरहेको भन्दा श्रीमानको घटना भइसकेपछि ऊ पनि महिला प्रहरी भएको हुनाले मेरो श्रीमानको मृत्यु के कसरी भयो मलाई शङ्का लाग्छ, यसको सत्य तथ्य छानबिन गरी पाऊँ भनेर जिल्ला प्रहरी कार्यालय सल्यानमा जाहेरी दिनुपर्थ्यो, त्यो पनि भएन। 2 नम्बरमा मेरो छोराको घटना भइसकेपछि उसले सासू ससुरालाई खबर गर्नुपर्छ भन्नु थियो, त्यो पनि भनिन उसले। 2 नम्बर। तेस्रो नम्बरमा 12 बजे लास भेटिएको छ, भोलिपल्ट दैलेखबाट सल्यान पुगेर 11:30 बजेसम्म लास प्रकृति मुचुल्का गर्दा को महिला जाँदैन आफ्नो श्रीमानको लास भेटियो भन्दा बित्तिकै 12 बजेदेखि भोलिपल्ट 11:30 बजेसम्म न उसको श्रीमती त्यो घटनास्थलमा छ न उसको सासू घटनास्थलमा छ। अनि यिनी यिनी कारणले गर्दा मैले किटानी जाहेरी 2075 मैले आफ्नो संस्कार अनुसारले कार्यक्रिया सम्पन्न गरेर म 2075 असार 7 गते म सल्यानमा किटानी जाहेरी लिएर गएँ र मलाई किटानी जाहेरी त्यहाँ लिन नमानेपछि अनि उहाँले मलाई के आश्वस्त गराउनु भयो भने तपाईँको छोराले दिएको यसमा पर्याप्त मात्रामा जाने पुगिसकेका छ, त्यो जाहेरी 24 गते दिएको जाहेरीले हामी अनुसन्धान गर्दैछौँ, तपाईँ ढुक्क भएर जानुहोस् भनेर भन्नु। मैले त्यसमा पनि मलाई अलिक चित्त बुझेन र मैले पछि उहाँसँग भने यदि तपाईँ न्याय दिने भए मलाई न्याय दिनुहोस्, म पीडित हुँ, र यदि तपाईँ न्याय दिन सक्नुहुन्न भने मलाई चाहिँ छिटो यसमा निर्णय दिनुहोस्, मलाई चाहिँ अगाडि प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालय, प्रहरी अनुसन्धान ब्युरो र त्यहाँबाट पनि न्याय पाउन सकिनँ भने अदालतका ढोकासम्म जाने मलाई छिटो निर्णय दिनुहोस् भनेर मैले भने। त्यसपछि न्याय दिन्छु तपाईँलाई, कहीँ पनि जानु पर्दैन भन्नुभयो, हामी फर्क्यौँ। र त्यसपछि यो चरण के भइरहेको छ भनेर म फेरि पुनः असार 22 गते म सल्यान जिल्लाको जिल्ला प्रहरी कार्यालयमा पुगेँ। त्यहाँ पुग्दा उहाँले त्यही कुरा गर्नुभयो। त्यसपछि म साउन 4 गते फेरि सल्यान जाने भनेर म दैलेखबाट हिँडेँ र नेपालगञ्जमा तपाईँ सल्यान गएर केही पनि काम हुन सक्दैन, अब तपाईँ त्यो किटानी जाहेरी जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयले जाहेरी नलिसकेपछि एक तहमाथि मुद्दा दिने त्यो ऐनमा भएको हुनाले मैले जिल्ला प्रशासनलाई सम्बोधन गरेर किटानी जारी मैले हुलाक मार्फत मैले सल्यानमा पठाएँ र साउन 6 गते पठाएको मेरो रजिस्ट्री पत्र सल्यानले 21 गते के अरे 19 गते प्राप्त भयो भनेर मलाई जानकारी गरायो, तर त्यो धेरै अगाडि त्यहाँ दर्ता भइसकेको छ र मलाई 21 गते बिहान 10 बजे मात्रै उहाँ सल्यानबाट मलाई के आयो खबर भन्दा तपाईँ भोलि कार्यालय समय 10 बजे भित्रमा तपाईँको किटानी जाहेरी आयो, तपाईँ यहाँ आइपुग्नुहोस् भनेर भन्ने कुरा भयो। भइसकेपछि मैले सल्यान र दैलेख भनेको अहिले भर्खरै आइसक्ने स्थिति छैन भनेर म त्यहाँबाट मैले त्यो जवाब दिएँ र मैले अब सल्यानबाट न्याय नपाइसकेपछि प्रहरीको माथिल्लो निकाय प्रदेश प्रहरी कार्यालय सुर्खेतमा म पुगेँ। सुर्खेतमा पुगिसकेपछि मैले पहिलो राउन्डमा त मैले अलिकति मानसिक यातना पाएँ र पछि सबै कुरा मैले भन्दै गइसकेपछि मैले डिआई साहब तपाईँ जे बोल्दै हुनुहुन्छ सल्यानको जिल्ला प्रहरी कार्यालयको कार्यालय प्रमुखले जे बोलेको छ त्यही कुरा बोलिरहनु भएको छ र यो विषयमा मेरो आपत्ति छ मैले भने। त्यसपछि उहाँ अलि पछि झन् धेरै मान्छेहरूको चाहिँ सुनेपछि अब उहाँले न्याय नपाएर आउनुभएको छ, यो न्याय म निश्चित दिन्छु। पूर्व प्रहरी कार्यालयको कार्यालय प्रमुखले के गर्यो के गरेन त्यो कुरा छोडिदिनुहोस्, अब नयाँ त्यहाँ कार्यालय प्रमुख जाँदैछ उसलाई म जिरोबाट जाने अनुसन्धान गर्न लगाउँछु भन्ने कुरा भएपछि म त्यसपछि सल्यानमा कार्यालय प्रमुख कहिले हाजिर हुन्छन् त भनेर मैले कौतलताका साथमा बुझिरहेको थिएँ। बुझ्दा बुझ्दै 29 गते हाजिर हुने मैले थाहा पाएपछि म 27 गतेबाट 27 गते दैलेखबाट नेपालगञ्ज, 28 गते म सल्यान पुगेँ। अलिकता मेरा केही साथीहरू किन सल्यानमा एक्लै जाँदा म पनि असुरक्षित हुन्छु कि भन्ने महसुस गरेर मैले गएको थिएँ र बिहान फर्स्ट आवरमा त्यहाँको कार्यालय प्रमुखसँग भेट भयो र उहाँले एउटा प्रतिबद्धता के गर्नुभयो भने म विगतका कुरालाई म सुन्न चाहँदैन, मेरो कर्तव्य हो भनेर उहाँले भनिसकेपछि मलाई 15 दिनको मलाई अल्टिमेट टाइम दिनुभयो, म जस्ताको तस्तै घटना बाहिर ल्याउँछु भन्नुभयो। र त्यसपछि मैले गृह मन्त्रालय, प्रहरी अनुसन्धान ब्युरो र प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान महाशाखामा मैले आफ्ना दुःखका र पीडाका कुरा लेखेर पठाइसकेका थिएँ र त्यो पत्रहरू अहिले प्रदेश कार्यालय र सङ्घीय इकाइ कार्यालय नेपालगञ्ज र जाने सल्यानमा पनि पुगिसक्यो र त्यसले पनि अलिकति केही मलमपट्टि लाउँछ कि भन्ने मैले आशा गरेका थिएँ। तर मैले अब आशा गर्ने ठाउँ रहेन, किन भन्दा यो घटनामा यो मैले न्याय नपाउनुको कारण नमालम प्रहरी प्रशासन नै संलग्न छ, नमालम कुनै केही चलखेल छ, त्यस कारणले फेरि पनि मैले न्याय पाउँदैन। अब म एकचोटि गएर काठमाडौँमा मेरा न्यायप्रेमी जनसमुदायहरू, आफन्तजनहरू, मेरा शुभचिन्तकहरूलाई हार गुहार मागेर म न्यायको अपिल गर्छु भनेर म यहाँसम्म आइपुगेका हुँ। र अरू घडेरीहरू बिक्री भएका छन्। मेरो अहिले म यो पनि भन्छु, यहीमा बिहा गर्नुभन्दा अगाडिका जुन सुनहरू हुन्छन् त्यो मेरो हो, बिहाभन्दा पछाडि जोडिएका सुनहरू दुवैजनाको चाहिँ तलबाट मिसिएको हुनसक्छ, ती सुन खोइ भनेर मैले बर्दियाको इपरका मैना पोखरको जाने कोठा खान तलासी गर्ने बेलामा मैले सोधनी गरेको छु र पछि अन्तिममा गएर प्रहरीको दबावबाट मैले धरौटी राखेको छु भन्ने भयो। र सल्यान जिल्ला प्रहरी कार्यालयमा म प्रति भएको र बर्दियामा भएको त्यो घटना पनि म जानकारी गराउन चाहन्छु। मेरा आफन्तजन र जिल्ला प्रहरी कार्यालयका कार्यालय प्रमुख बसिरहनु भएको छ। मैले यति मात्रै सोधेँ, दाङको घडेरी बेच्नुपर्ने कारण के छ, किन बेचिस् भन्ने बेलामा जिल्ला प्रहरी कार्यालयका कार्यालय प्रमुख अहिले पनि काहीँ त सरोवर जानु होला के हुनु होला, त्यहाँको राजनीतिक दलका त्यहाँको नगर प्रमुख पनि मैले हार गुहार मागेका थिएँ, गइदिनु पर्यो भनेर उहाँले देख्नु भएको छ, प्रत्यक्ष देख्नु भएको छ। यसरी कोठाभन्दा बाहिरबाट आएर मेरो यहाँ समातियो, त्यो घडेरी मेरो भनेर भने मैले ठिक छ तेरो भयो तँलाई खानु होला भने। र बर्दियामा कोठा खान तलासी गर्दाखेरि मैले सुनको मात्रै आवाज उठाएको थिएँ, त्यहाँ कुनै दराजमा त सुन होला नि, त्यो सुनको मैले आवाज उठाएको थिएँ, त्यहाँ पनि म माथि घोर अन्याय गरियो र त्यहाँको प्रहरीले कमसेकम उसलाई सही साहब यसलाई लगेर भुल्नुहोस् त बढी भएर बोल्छ सम्बन्ध भन्यो, तर सल्यानको जिल्ला प्रहरी कार्यालयको कार्यालय प्रमुखले एक शब्द बोल्नु भएन, मेरो यहाँ समातिँदा पनि उहाँ बोल्नु भएन कार्यकक्षभित्र। अनि मैले त्यो ढोकाबाट बाहिर निस्किँदा मैले सल्यानबाट न्याय पाउँदैन भनेर भनेको थिएँ, त्यही अहिले साबित भयो। र अहिले भर्खरै मात्रै गएको डिएसपी साहब आफ्ना विभागीय पत्र अनुसार र आफ्नो बुद्धि विवेक के गर्नुभएको छ, तर सल्यानको घटनामा सल्यानकै मान्छेहरू काहीँ कतै केही भित्र त्यो अपराधीभित्र देखिन्छन् कि भनेर सल्यान जिल्ला यो घटनालाई उजागर गर्न नदिरहेको अवस्था पनि छ कि भन्ने मात्रै शङ्का मात्रै मेरो। र प्रहरीले यति हो कि जिउँदो मरेर जाने प्रहरी मरेर गइसक्यो, जिउँदो प्रहरीलाई बचाउनुपर्छ भन्ने प्रहरी सल्यान प्रहरीको नियत हो भन्ने मलाई भएको कारणले गर्दा म सम्पूर्ण जनप्रेमी समुदाय, मेरा आफन्तजन, मेरा इष्टमित्र, मेरा शुभचिन्तकहरूसँग, मानवाधिकार कर्मीहरू, पत्रकारहरू जीहरूसँग म यही निवेदन गर्न चाहेँ कि मेरो यो घटनाको, यो रहस्यमय घटनाको र अपराधी छानबिन होस् छिटोभन्दा छिटो र मैले न्याय पाऊँ भनेर मैले यहाँहरूसँग त्यसैको लागि मैले यहाँलाई दुःख दिएँ। धन्यवाद छ यहाँसम्म पाल्नुभएकोमा र मेरो यो बगेका आँसुहरूलाई पुस्ने यहाँहरूको पनि जिम्मेवारी हो भनेर मैले आजबाट मसँग जति जिम्मेवारी थियो त्यो जिम्मेवारी मैले अलिकति जिम्मेवारी तपाईँहरूलाई पनि मैले सेयर गरेँ, सेयर गरिदिनुहोस् र आफ्नो तह र तब्काबाट मेरो न्यायको लागि यहाँहरूले पहल गरिदिनु हुनेछ भन्ने म आशा र भरोसा पनि गर्दछु। र एउटा मानवीय नाताले, एउटा आफन्तको नाताले, एउटा इष्टमित्रको नाताले, विभिन्न सङ्घ संस्थाको हिसाबले पनि मलाई एउटा सहयोग गरिदिनुहोस्। म पीडितलाई जाने कमसेकम अलिकता मेरा बिहान साँझ बिहान बगेका आँसुहरूलाई रोक्ने प्रयास गरिदिनुहोस्, यही नै म यहाँहरूसँग निवेदन गर्छु। हवस्, धन्यवाद।
सुन्नु त, तपाईँको त्यो छोराको लास छ नि, लास भेटिँदा कस्तो अवस्थामा थियो अनि पोस्टमार्टम गर्दा के भनेको हत्या भने चाहिँ के?
लास भेटिँदा नाममा एउटा पेन्टी बाहेक अरू केही पनि छैन, जस्तो छपक्क लगेर सुताइएको छ बाटोमा। र मैले आज ती विविध कारणहरू मैले बताउन दिन सकिनँ र अघिल्लो दिन जुन घटना भएको दिनमा म त्यहाँको जिल्ला प्रहरी कार्यालयको कार्यालय प्रमुख, निमित्त कार्यालय प्रमुख प्रेम शङ्कर चौधरीजीलाई मैले फोन गरेर भने के छ भन्दा तपाईँको छोरा आफै मरेको भनेर मलाई जवाब दिनुभयो। र भोलिपल्ट लास प्रकृति मुजुकलाई उठाउने बेलामा र मेरा बच्चाहरूले, मेरा छोराहरूले, मेरा भाइहरूले प्रत्येक घाउ चोटका पोस्टमार्टमको रिपोर्टमा म यो पनि जानकारी गराएँ, पोस्टमार्टमको रिपोर्टमा सामान्य केही पनि छैन, आफै मरेको भन्ने भन्नु। अब यो पनि मैले फोन गरेँ, डाक्टर साहब नमस्कार, तपाईँलाई धन्यवाद छ, बधाई छ भनेर भने। शरीरभरि त्यत्रा घाउ चोट हुँदा तपाईँले केही पनि छैन भनेर भन्नुभयो। ठिक छ डाक्टर साहब, मैले न्याय पाउने भएछु भने म अन्ततः अदालतको ढोकामा मैले न्याय पाउने अवस्था भएछ भने तपाईँको र मेरो भेट त्यहीँ गरौँला। तपाईँले मैले पोस्टमार्टम रिपोर्ट के भइरहेको छ डाक्टर साहब भन्दा तपाईँले एक महिनासम्म के भन्नुभयो, मेरो नेटै चलेको छैन, नेटै चलेको छैन भन्नुभएको छ। तपाईँको नियत सल्यान जिल्लाको तपाईँ त्यही जिल्लावासी भएको कारणले गर्दा सल्यानमा काहीँ कतै अपराधीको रूपमा कारागारमा सजाय भोग्न जान्छन् कि भन्ने नियतले तपाईँले गराउनु होला। भोलि त्यो कानुनले देखाउला। मसँग तपाईँले भन्नु होला यिनीहरूसँग के प्रमाण छ भन्नु होला, मसँग 20वटा घाउका मैले अरू सामान्यमा लिएको छैन, 20वटा घाउका 20वटा फोटा लिएको छु। त्यो म त नेपालमा मात्रै होइन, सर्वोच्च अदालत होइन, म अन्तर्राष्ट्रिय अदालतसम्म पुग्न सक्नेछु। तपाईँसँग त्यतिखेर भेट गरौँला, म अहिले केही पनि विवाद गर्न चाहँदैन भनेर उहाँले फोन काट्नुभयो। त्यति हो।
पोस्टमार्टम गर्ने डक्टरको नाम भनिदिनु।
हजुर,
पोस्टमार्टम गर्ने डक्टरको नाम होइन, डक्टरको नाम भनिदिनु न।
सल्यानमा अर्जुन बुढा।
अर्जुन बुढा।
हजुर,
अनि तपाईँलाई सल्यान प्रहरीमा तपाईँलाई अलिक मानसिक रूपमा तत दिने अर्थात् तपाईँको अपमान गर्ने कठालो समात्ने व्यक्तिको नाम के हो?
मेरो बुहारी मृतकी श्रीमती यशोधरा रावल।
तपाईँको कठालो समाति?
हजुर च्याप्पै परबाट आएर मैले अरू केही पनि त्योमा बोलेको, मेरो घडेरी किन बिग्रियो गरी दाङको त्यति थियो सोधेँ मेरो।
ऊ पनि महिला प्रहरी।
र भोलि यसले असत्य बोलेको रहेछ भनेर तपाईँहरू भन्नु होला, पत्रकार बन्धुहरू यसले असत्य बोलेको रहेछ, म यो पनि जानकारी गराउँछु। उसको बुबा दाङ तुलसीपुरमा बस्नुहुन्छ, टेकबहादुर रावल। उहाँको जिम्मी जग्गा कृषि विकास ब्याङ्कमा लिलाम हुन थाल्यो र जाने मेरो छोरालाई उहाँले के भन्नुभयो, ज्वाइँ तपाईँ पैसा हाल्नुहोस्, यो निखन्नुहोस् र तपाईँ घरेर लैजानुहोस्, असत्य कुरा बोल्नु हुँदैन, सत्य बोल्नुहोस्। र त्यसरी लगेको घडेरी दिँदा टेकबहादुर रावल छन्, तर पैसा मेरो छोराका परेका, यही हो। र त्यस कारणले पहिला म यहाँ पत्रकार बन्धुहरूले को सहयोगबाट अपराधी पत्ता लगाउने प्रयास गरिदिनुहोस् यो अनुरोध गर्छु। अपराधी पत्ता लगाइसकेपछि मेरो सम्पत्ति मेरो छोराले आर्जेको रातिको निन्द्रा दिनको भोग नबनेर कमाएको सम्पत्ति हिँडामिना त्यो म सेकेन्ड पार्टमा भन्ने छु। म यति नै हो मेरो कुरा। र अरू केही जिज्ञासा
छोरा बुहारीको सम्बन्ध कस्तो थियो? राम्रै थियो कि?
सम्बन्धको विषयमा म पनि अलि भन्छु। एउटा लभ म्यारिज हो, सम्बन्ध राम्रै थियो। भर्खरै मात्रै नेपालगञ्जमा एउटा घडेरी किनिएको छ र यो हो के त भन्दाखेरि दाङको घडेरी मेरो नाउँमा बनाउँछु भनेर भन्दाखेरि बुहारीले आफ्नै नाउँमा गराए। बर्दियामा दुईटा घडेरी थिए, त्यो दुईटा घडेरी पनि बुहारीले आफ्नै नाउँमा बनाई। नेपालगञ्जको घडेरी म मेरो नाउँमा बनाउँछु भन्दा अलिकति त्यहाँमा मनमेटाउ थियो। र नेपालगञ्जको घडेरी किन्दा बर्दियाको घडेरी बेच्ने होइन, हामीसँग पैसा छन्, नेपालगञ्जको घडेरीलाई पैसा पुग्छन् भनेर भने, तर बुहारीको नियत के रहेछ भने सबै घडेरी मेरो नाउँमा छन्, मैले भने बर्दियाको घडेरी पनि बिक्री वितरण भएको लोग्नेलाई पनि थाहा भएन, हामीलाई पनि थाहा भएन। त्यो घडेरी किन्ने बेला म पनि पुगेको छु, छोराले घडेरी किन्न लाग्यो आज दुःख गरेर भए पनि जागिर गरेर पनि घडेरी किन्न थाल्यो भनेर म पुगेको छु, तर ती घडेरी पनि रहेन। त्यो कारणले अनि नेपालगञ्जको घडेरी किनिसकेपछि दुईजनाको बिचमा मनमेटाउ भएको कुरा मैले बर्दिया इलाका प्रहरी कार्यालय मैना पोखर गएपछि थाहा पाएँ होइन। मैले फोनबाट भनेको थिएँ, तैँले कुनै हालतले पनि बाबु त्यो घडेरी आफ्नै नाउँमा पास गरेस् भनेको थिएँ, तर सकेन सर, श्रीमतीको नाउँमा पास भयो। तर अहिले मैले त्यो घडेरी मेरो नाबालक नाति बिक्री अहिले वारिसनामाबाट बिक्री पनि हुने भएको कारणले गर्दा कहीँ बिक्री गरिदिन्छ कि त भन्ने हिसाबले मैले तत्कालै आफ्नो कार्यक्रिया सम्पन्न गरिसकेपछि नेपालगञ्ज गएर वडा कार्यालय नगरपालिका हुँदै जिल्ला प्रशासनबाट मालमा गएर मेरो नाबालक नातिका नाउँमा जबसम्म यो घडेरी आउँदैन तबसम्म निजकी आमा र मृतकको श्रीमती यशोधरा रावलले कुनै बिक्री वितरण र धितो बन्द राख्न नपाउने गरी रोक्का गरी पाउँ भनेर